नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी र आज हामीसँग कुराकानी गर्नका लागि नेपाल ट्रेड युनियन कंग्रेसका अध्यक्ष खिलानाथ दाहाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब आज अन्तर्राष्ट्रिय सामाजिक न्याय दिवस फेब्रुअरी 20 तारिकमा यो मनाइन्छ पक्कै पनि, र लामो समयदेखि लगभग यहाँले 2047 सालदेखि यहाँ निरन्तर काम गरिरहनु भएको छ। के छ सर, जस्तो नेपालमा अहिले सामाजिक न्यायको अवस्था कस्तो छ?
धन्यवाद। अहिले विशेष गरी यो फेब्रुअरी 20 का दिन आज संसारभरि नै अन्तर्राष्ट्रिय सन्दर्भमा चाहिँ सामाजिक न्याय दिवस हामी मनाउन गइराखेका छौँ। यसको मूल नारा, अहिलेको यस वर्षको मूल नारा चाहिँ workers on the move, the quest for the social justice भनेर मूल नारा राखेको छ।
राखिएको छ।
विशेष गरी यो सामाजिक न्याय दिवसको सन्दर्भको कुरा गर्दाखेरि यो 1995मा यो कोपनहेगनमा विशेष गरी 100वटा मुलुकका नेताहरू बसेर छलफल गर्नुभयो र कमसेकम पनि यो सामाजिक न्यायसँग जोडेर डिस्ट्रिब्युसनलाई कसरी सहज रूपमा सकारात्मक बनाउने, इन्कम त छँदैछ, डिस्ट्रिब्युसन चाहिँ अलिकति भएन भन्ने लाइनबाट कुराकानी गरिसकेपछि 2005मा युएनले यसलाई अन गरेर 2007मा फेरि डिसिजन गरिसकेपछि 9देखि यो अन्तर्राष्ट्रिय स्तरमा सामाजिक न्याय दिवस मनाउँदै आएको छ।
हजुर।
त्यो अन्तर्राष्ट्रिय स्तरमा यसरी मनाउँदै आइसकेपछि नेपाल पनि त्यसको पार्टनर, त्यसको सदस्य, युएनको सदस्य बनेको हैसियतले हामीले काम गरिराखेका छौँ।
छ।
यसमा चाहिँ वेल्थको डिस्ट्रिब्युसन कसरी हुनसक्छ भन्ने एउटा महत्त्वपूर्ण पाटो देखिन्छ। दोस्रो कुरो के हो भने रोजगारीसँग जोडिएका कुराहरू, हामी रोजगारीको अवस्था के छ, इन्कमको अवस्था के छ र सबैलाई न्याय दिन सकिएको छ कि छैन, यी सन्दर्भ बढी जोडिन्छ।
हजुर।
यसलाई हेर्दाखेरि अन्तर्राष्ट्रिय श्रम सङ्गठन आयोगले मर्यादित काम भनेर महत्त्वपूर्ण रूपमा जोडेको छ। जुन मर्यादित कामका कुरा गर्दाखेरि चारवटा पिलरहरू छन्। एउटा सामाजिक संरक्षणको कुरा छ, जुन सामाजिक संरक्षणलाई महत्त्वपूर्ण पाटोमा राखेको छ, जहाँ हामीले सामाजिक सुरक्षाका प्रत्याभूति भनेर नेपालको सन्दर्भमा पनि केही कामहरू अगाडि बढाइराखेको अवस्था छ।
हजुर।
दोस्रो कुरा के हो भने सामाजिक संवादका कुराहरू हामीले राखेका छौँ, इन्फर्मल इकोनोमीसँग जोडिएको कुराहरू छ र कामलाई मर्यादित छ, अनि त्यसपछि ट्रेड युनियन राइटका कुराहरू छन्। यी कुराहरू जोडेर अन्तर्राष्ट्रिय स्तरमा आइराखेका छन्।
हजुर।
नेपालको सन्दर्भको कुराकानी गर्दाखेरि नेपालमा राज्यका निर्देशक सिद्धान्तहरू भनेर पहिले पनि 2047 सालको संविधानमा पनि धेरै महत्त्वपूर्ण कुराहरू थिए, तर अहिले पछिल्लो चरणमा अझ थप कुराहरू धेरै आएका छन्।
हजुर।
हामीले अहिलेको कुरा हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दा विशेष गरी सबैका लागि सामाजिक सुरक्षा भनेर यहाँ सम्बोधन गरेको छ। सामाजिक सुरक्षासँग जोड्दै गर्दा त्यहाँ के छ भने योगदानमा आधारित सामाजिक सुरक्षा पनि जोडेको छ, काम मर्यादित भनेर जोडेको छ, शोषण विरुद्धको हक भनेर जोडेको छ, महिलाको हक भनेर जोडेको छ। त्यस्तै गरी विभिन्न के छ भने सामाजिक न्यायको हक नै भनेर जोडेको छ र सामाजिक न्यायका सिद्धान्तका कुराहरू पनि जोडेको छ।
हजुर।
धेरै महत्त्वपूर्ण कुराहरू हाम्रो संविधानले पनि उल्लेख गरेको छ र कानुनले पनि उल्लेख गरेको छ। संविधानमा त्यही अन्तर्गत गर्दाखेरि विशेष गरी समावेशी सिद्धान्तका आधारमा सकारात्मक विभेदका कुराहरू, चाहे महिलाको उपस्थितिसँग होस्, जनजातिको होस्, दलितको होस् या अन्य क्षेत्रको होस्, जसको छ त्यस्तो जोडेको छ। त्यसै गरी शिक्षा, स्वास्थ्य, खाद्य सुरक्षा, आवास र रोजगारका मुद्दाहरू जोडेको छ, जुन मुद्दा चाहिँ हाम्रो सन्दर्भमा चाहिँ असाध्यै महत्त्वपूर्ण छन्, संविधानमा जोडेको छ। यद्यपि व्यवहारमा पनि केही लागू भएको छ, तर व्यवहारमा अझै लागू हुन बाँकी नै देखिन्छ।
पक्कै पनि विश्वमा अब यो सामाजिक न्यायको विषयलाई एकदमै चर्को मुद्दाको विषय पनि बनाइएको छ बेला बेलामा।
हजुर,
श्रमिकहरूलाई एउटा सामाजिक न्याय चाहिँ आवश्यक किन पर्छ?
अहिले सामाजिक न्याय श्रमिकहरूको सन्दर्भको कुरा गर्दाखेरि श्रमिकहरू बिहानदेखि बेलुकासम्म काम गर्छन्। हाम्रो नेपालको सन्दर्भमा हेर्दा 1 करोड 18 लाख वर्कफोर्स छ, जसमध्ये 96% अनौपचारिक क्षेत्रमा काम गर्छन्, केवल 4% मात्रै औपचारिक क्षेत्रमा काम गर्छन्।
हजुर।
अनौपचारिक क्षेत्रमा काम गर्ने भनेको जस्तै कृषि क्षेत्र, मैले उदाहरण दिन चाहन्छु, कृषि क्षेत्रमा काम गर्नेको ज्याला बराबरी हुनुपर्छ भनौँ, तर हेर्दाखेरि महिलाको र पुरुषको ज्याला समान देखिँदैन।
समान छैन,
कानुनले समान भन्छ, व्यवहारमा समान देखिँदैन।
तर व्यवहारमा लागू भएको देखिँदैन।
त्यसै गरी निर्माण क्षेत्रका मजदुरहरूको ज्याला कानुनले समान देखिन्छ, तर व्यवहारमा समान देखिँदैन।
त्यहाँ पनि व्यवहारमा लागू छैन।
योसँग जोड्दा आईएलओका अभिसन्धिहरू पनि हामीले पारित गरेका छौँ। जस्तै आईएलओको अभिसन्धि बालबालिकालाई काममा लगाउन पाइँदैन भन्ने छ, तर बालबालिकालाई काममा लगाइरहेको छ। आईएलओको अभिसन्धि 138 र 182ले जुन बालबालिकालाई काममा लगाउन पाइँदैन भनेर गरेको अवस्था छ। हाम्रो नेपालको श्रम ऐनले पनि तय गरेको छ, संविधानले पनि तय गरेको छ। उनीहरूले स्कुलमा पठाउने, बालबालिकालाई स्कुलमा पठाउने, वयस्क काममा जाने, यो मुद्दालाई हामीले सम्बोधन गरेका छौँ नीतिगत रूपमा, तर व्यवहारमा छैन।
हजुर।
त्यस्तै गरी आईएलओको अभिसन्धि अर्को 100 र 111 दुईटा छन्, समान कामको निम्ति समान ज्याला, अब जात लिङ्ग र अन्य कारणले कुनै विभेद नगरिकन काममा लगाउनु पर्ने भनेर दुईटा अभिसन्धिहरू छन्। त्यो अभिसन्धिहरू पनि हामीले नेपालमा कानुनमा चाहिँ समावेश गरेका छौँ, व्यवहारमा अलिक फरक फरक जस्तो पनि देखिन्छ। त्यस्तै गरी आईएलओको अर्को अभिसन्धि 29 र 105 छ, बाँधा श्रम उन्मूलनसँग सम्बन्धित, जुन नेपालमा चाहिँ के भने कमाइहरूको हामीले मुक्ति गऱ्यौँ, कमलरीको मुक्ति गऱ्यौँ, हलिया प्रथाको मुक्ति गऱ्यौँ, तर यथार्थ मुक्ति त गऱ्यौँ, तर उनीहरूको आर्थिक अवस्था के हो त, जीवनस्तर कहाँ छ त?
हजुर।
न्याय भनेको त उनी एउटाबाट मुक्त गरेर उनीहरूलाई सडकमा राख्ने त होइन, त्यहाँ त खाइराखेका थिए, लगाइरहेका थिए, अब खाना लाउन पाउने नै टुटो कि भन्ने पनि अर्को पाटोबाट हेर्नेछ, त्यो देखिन्छ।
पछिल्लो वर्तमान अवस्थाका कुरा छन्।
अनि सुकुम्बासीहरू छन्, सुकुम्बासीहरूले कमसेकम पनि त सुकुम्बासीहरूले बस्ने ठाउँ पाएका छैन। कतिका हाम्रा आलिसान महलहरू छन्, बसिराखेका छौँ। धेरै के हो भने धेरै मान्छेले आफ्नो उसमा बसेको छ, तर बिचरा उसले के छ भने घाँस बाँस कपासमा छ।
घाँस बाँस कपासको लागि नै अभाव भयो।
भूकम्पका कारणले पनि अहिले भयङ्कर ठुलो समस्या छ। यो परिस्थिति हेर्दाखेरि हामीले सम्बोधन गर्न पर्ने कुरा के हो भने पहिलो त शिक्षा हाम्रो असाध्यै महँगो भइरहेछ।
स्वास्थ्य।
शिक्षामा कोही गरिबका छोराछोरीहरू डाक्टर इन्जिनियर हामीले अलिकति हेर्दाखेरि धेरै राम्रो पेसा भन्छौँ, डाक्टर इन्जिनियर वा अलि राम्रो विषय पढ्न सक्दैन, धेरै पैसा तिर्नुपर्छ। शिक्षा गरिब र धनीका लागि फरक छ, धनीको लागि एक खालको छ, स्कुलदेखि तलदेखि छ।
स्कुलदेखि यो आर्थिक अभावदेखि लिएर धेरै कुराहरू।
अनि तपाईँले के भने पाउने जुन स्किल छ, जुन सिप छ, सिप पाउनेदेखि नै फरक छ। अलिक काम पाउने सिपको पैसा धेरै पर्छ, काम नपाउने सिपको पैसा कम पर्छ। त्यहीँबाट प्रारम्भ भएको छ। त्यसले शिक्षा दुई खालको भयो।
हजुर।
स्वास्थ्य पनि हाम्रो दुई खालको छ। अब पैसा तिर्न सक्नेले हाम्रै मुलुककै पनि ग्रान्डीमा पुग्लान् या नर्भिकमा पुग्लान्, पैसा तिर्न नसक्नेले वीर हस्पिटलमा अपरेसन गर्नु पऱ्यो भने 2 वर्षसम्म पनि समय पाउँदैन, त्यहाँ पनि पैसा तिर्नुपर्छ तर त्यो पनि पाउँदैन।
अलिकता प्राइभेट। हजुर। हजुर।
गाउँमा औषधि हामीले फ्री दिन्छौँ भनेका छौँ, औषधि फ्री त दिया होला तर जनताले पाएको छैन। दिएको र नदिएको त थाहा भएन नि, जनताले पाउनु पऱ्यो नि। साँच्चै त्यो गरिबीको रेखामा नि पुगेकामा हामी स्वास्थ्य पहुँच पुर्याउन सकेका छौँ छैनौँ। अहिले देखिरहेका छौँ के हो भने ठुलो बिरामी भयो भने कोही पनि व्यक्तिहरू कसैका गरिबका छोराछोरीहरू चाहिँ या गरिबहरू आफै मर्छन्, त्यो बाँच्ने स्थिति छैन।
हजुर।
चाहे तपाईँ किडनीको उपचार गर्नु पऱ्यो, चाहे हेपाटाइटिस बीको उपचार गर्नु पऱ्यो, क्यान्सरको उपचार गर्नु पऱ्यो, अङ्ग प्रत्यारोपण गर्नु पऱ्यो भने सम्भव छैन, मुटुको गर्नु सम्भव छैन।
यही
त्यसले यो पाटो शिक्षा र स्वास्थ्य नै फरक देखियो, त्योभित्र कसरी न्याय गर्न सक्छौँ?
पक्कै पनि।
रोजगारी पनि फरक देखियो, आवास पनि फरक देखियो, किन आवास छैन, बस्ने छैन। भूकम्पले गर्दाखेरि प्रभावितहरूको सङ्ख्या ठुलो छ, उनीहरू अहिले पनि पालमा बस्न विवश छन्। सक्नेले त घर बनायो होलान्, तर नसक्नेको त स्थिति बिजोग छ नि, जहाँको त्यहीँ छन्।
हजुर। जहाँको त्यहीँ छ।
यो परिस्थितिमा चाहिँ हामीले सामाजिक न्यायले हेर्दा शिक्षा, स्वास्थ्य, खाद्य सुरक्षा अनि आवास, अनि त्यसपछि रोजगार। रोजगार के हो भने अलिक पहुँच भएकाले पाएका होलान्, अलिअलि सिप भएकाले पाए होलान्, अलिअलि पहुँच भएकाले पाए होलान्। यहाँ रोजगारी पाउन नसके बाध्य भएर वैदेशिक रोजगारमा जान विवश छ।
जानेको सङ्ख्या अझ बाक्लिँदै नै छ।
अहिलेको नारासँग जोडिएको पनि के हो भने वैदेशिक रोजगारसँग बढी जोडिएको छ। यो के छ भने सामाजिक न्याय दिवसको सन्दर्भमा वैदेशिक रोजगारसँग जोडिएको छ। उनीहरू ठुलो सङ्ख्यामा विदेश गइरहेछन्। विदेश जानु पूर्व र विदेश जाने त्यो बिचको बाटो र गन्तव्य फर्केपछिको बाटोमा पनि व्यापक रूपमा छलफल हुन जरुरी छ भन्ने मलाई लाग्छ।
हजुर, अब यसमा अघि यहाँले जोड्नुभयो जस्तो नीतिमा चाहिँ हुन्छ तर व्यवहारमा यी कुराहरू लागु हुँदैन। जस्तो हामीले बालबालिकाहरूलाई अहिले औद्योगिक क्षेत्रमा प्रयोग गरिएका कुरा भए, महिला र पुरुषबीचकै यी विभेदहरू भए, काम उति नै गरेको हुन्छ तर पारिश्रमिकका कुराहरूमा विभेद भएको हुन्छ। यसमा चाहिँ जस्तो अधिकार र न्यायका यिन विषयमा र सुरक्षाका विषयमा चाहिँ नेपाली यो श्रमिकहरू चाहिँ कतिको जानकार छन् त?
एउटा महत्त्वपूर्ण पक्ष के रह्यो भने नेपाली श्रमिकहरूको बिचमा यद्यपि जति जानकारी पुग्नुपर्ने हामी पुगेको छैन होला, म छ पनि भन्न चाहन्न। म हाम्रो तलदेखि नै के हो भने हामीले शिक्षामा यो तिमीहरूको श्रमजीवीहरूको हक अधिकार यो हो भनेर हामीले राखेका छैनौँ, पाठ्यपुस्तकमै पाठ्यक्रममै कहीँ राखेका छैनौँ।
हजुर। हजुर।
अब सुरु सुरुमा पहिले, अब यो त अहिले पछिल्लो चरणमा हटो, आमा खाना बनाउनुहुन्छ, बुवा अफिस जानुहुन्छ भन्ने कल्चरबाट हामी हुर्केका, तर अहिले त पाठ्यक्रममा पछिल्लो चरणमा सकारात्मक रूपमा आएको छ, त्यो छैन, अफिस किनमा सबै जाने भन्ने छ। तर श्रमजीवीहरूले के हो भने काम गर्नुपर्छ र काम गरे बापतको पारिश्रमिक यो पाउनुपर्छ, यो छ भनेर कहीँ उल्लेख छैन। त्यो पनि के हो भने ग्रेजुएसनमा आएपछि एउटा सब्जेक्ट कोही लिन चाह्यो भने मात्रै छ, बाँकीको छैन। त्यो चाहिँ सबै के हो भने ट्रेड युनियन आन्दोलनले नै हामीले प्रशिक्षित गर्न जति सक्छौँ त्यतिमा निर्भर छ।
मैले अघि नै निवेदन गरिसकेँ, 1 करोड 18 लाख श्रमजीवीहरू छन्, त्यो मध्ये करिब 20 लाख मात्रै सङ्गठित भएको हाम्रो अनुमान छ।
हजुर।
त्यो पनि अनुमान छ, एक्चुअल हेर्दाखेरि अझ त्यो पनि त्योभन्दा पनि कम हुनसक्छ। 15 लाखको हाराहारी चाहिँ सबै ट्रेड युनियनसँग आबद्ध भएको। हामीसँग आफ्नो सोच छैन, आफ्नो सोच छैन।
छैन।
यो त राज्यको दायित्व हो नि त। जसलाई के हो भने कानुनमा उल्लेखित भएका कुरा तपाईँले यो कुरा पाउनुहुन्छ, तपाईँले न्यूनतम ज्याला 9700 पाउनुहुन्छ भन्ने तलकोलाई थाहा छैन, दैनिक 395 पाउनुहुन्छ तलको थाहा छैन, तर त्यसले जीवन धान्न सकिँदैन भन्ने पनि थाहा छैन। एउटा अर्को कुरो सिप तपाईँले यो पाउनुहुन्छ, जो सिप पायो भने रोजगारी प्राप्त गर्न सक्नुहुन्छ भन्ने थाहा छैन। श्रम कानुनले उल्लेख गरेको छ महत्त्वपूर्ण तपाईँका हक अधिकारहरू यो छन् भनेर, जस्तै न्यूनतम ज्याला दिएन भने कानुन बमोजिम सजाय हुनसक्छ भन्ने कुरा यो कहीँ छैन। अहिले भर्खर सामाजिक सुरक्षासँग सम्बन्धित ऐन भर्खरै 4.5 महिना अगाडि विगतको निवर्तमान सरकारले लिएर आएको थियो, त्यो सामाजिक सुरक्षासँग सम्बन्धित ऐन आएको छ।
हजुर।
त्यो ऐनमा चाहिँ के हो भने 5वटा प्रावधानहरू चाहिँ महत्त्वपूर्ण प्रावधानहरू छ, जसमा के छ भने सुरक्षित मातृत्वसँग जोडिएको प्रावधान छ, त्यसलाई सम्बोधन गर्ने भनेर। त्यस्तै गरी तपाईँको स्वास्थ्य उपचारसँग सम्बन्धित, दुर्घटनासँग सम्बन्धित, त्यस्तै के छ भने आश्रितहरूलाई सहयोग गर्नेसँग सम्बन्धित, काम गरिसकेपछि निश्चित उमेर सकिएपछि उनीहरूले पेन्सनको रूपमा पाउने व्यवस्था र बेरोजगारलाई के छ भने काम गर्दा गर्दै बेरोजगार भयो भने बेरोजगार भत्ता दिने व्यवस्था, यी यावत कुराहरू छन्। तर त्यो कुरो त थाहा छैन, त्यो कुरो त के हो भने त्यो जानकार छैन।
उनीहरूको जानकारी छैन।
हामीले लिडरसिपकै बिचमा प्रशिक्षण हामी गर्न प्रारम्भ गरेको छौँ। भर्खर कानुन छ आएको छ, त्यसले केन्द्रीय अधिकार के छ स्थानीय तहमै धेरै श्रमिकका अधिकारहरू छन्, शिक्षा र स्वास्थ्यसँग सम्बन्धित श्रमिकको अभिलेख अहिलेसम्म राख्ने प्रावधान भएको छैन।
हजुर।
त्यसले राज्यले नै यो इस्युलाई श्रमिकको मुद्दा भनेको महत्त्वपूर्ण मुद्दा हो, उसका काम कर्तव्य के के हुन्, अधिकार के के हुन्, के के गर्नुपर्छ र कानुनले के के दिएको छ, संविधानले के दिएको छ भनेर त्यो राज्यले नै प्राथमिकता क्रममा राखेर जान जरुरी छ। यो नगएका कारणले गर्दा पनि जो गरिब छ, जो कमजोर छ, त्यसैलाई त्यसले पाउने अधिकारका बारेमा थाहा छैन र त्यसले त्यसको निवेदन नपरेका कारणले गर्दा, त्यसले प्राप्त नगरेका कारणले गर्दा बाँकी अरूले त्योभन्दा सम्पन्नले जसले जानेको छ त्यसले प्राप्त गरिरहेको छ, जसले पाउनु पर्ने पाएको छैन। यो समस्या चाहिँ हामी कहाँ छ। अहिले राज्यले भर्खरै तय गरेको छ, जस्तै पक्षघात भएकालाई वा के छ भने क्यान्सर पीडितलाई वा मृगौलाको उपचार गराइराखेकालाई मासिक 5000 भत्ता दिने भनेको छ। त्यो 5000 भत्ता कसले पाउँछ त भन्दा जसले 5000 भत्ता पाउँछु भन्ने सूचना उसलाई छ, जो जानकार छ उसले पाउने भयो, उनले फेरि कागज बनाउनु पर्यो, सबै गर्नु पर्यो, आउनु पर्यो, गर्नु पर्यो, त्यसलाई मात्रै थाहा छ।
जो जानकार छ त्यसको फर्मालिटीहरू जसलाई थाहा छ,
तर त्यो जो गरिब छ जसले के हो भने पीडित छ, उसले जानकारी छ, उसले पाउँदै पाउँदैन, यो परिस्थिति छ।
जो पीडित नै छ उसलाई जानकारै छैन भने उसले पाउने त कुरै भएन। हजुर।
त्यसले यो परिस्थितिमा हामीले के हो भने सक्ने र नसक्नेको बिचमा, सम्पन्न र विपन्नको बिचमा सामाजिक न्यायलाई कसरी पुर्याउने र त्यो वेल्थको डिस्ट्रिब्युसन कसरी गर्ने भन्ने त्यो पहुँचमा पनि हामी त्यत्तिकै जान जरुरी छ। त्यो हाम्रो असाध्यै कमजोरी छ। त्यसलाई चेतना अभिवृद्धि गर्ने र त्यसलाई के छ भने अभियानै सञ्चालन गर्ने प्रक्रियामा हामी लाग्नुपर्छ।
हजुर, पक्कै पनि अब यो कहाली लाग्दो एउटा पीडादायक नै छ यो अवस्था यसरी निहाल्दाखेरि।
हजुर,
अब यसमा चाहिँ नेपालमा जसो सामाजिक न्याय सरकार र अब यो सरकारवालाहरूको चाहिँ एउटा भनौँ न भूमिका कसरी चाहिँ अलिकति इफेक्टिभ बनाउन सकिएला त?
मैले पहिलो त यो राज्यले दिने जति सुविधाहरू हुन सक्छन्, निजी क्षेत्रले दिने भनेको लिमिटेड हुन्छ, ज्यादै थोरै हुन्छ।
हजुर।
चाहे नागरिक समाजले आवाज उठाउने हो, चेतना अभिवृद्धि गर्ने हो र सबैलाई के हो भने प्रशिक्षित पनि गर्ने हो नागरिक समाजले।
हजुर। हजुर।
तर राज्यले के गर्ने हो त भन्दा राज्यले चाहिँ त्यसलाई के छ भने सहयोग गर्ने हो।
पक्कै पनि।
राज्यको संरचनालाई सहयोग गर्न सक्छ, संरचनालाई सहयोग गर्नु पर्यो। राज्यको संरचनाले सहयोग गर्न सक्छ, अहिले त फेरि स्थानीय तह पनि छ, त्यहाँ वडाहरू पनि छन्। राज्यले सक्दैन भने राज्यले के गर्नु पर्यो त भन्दा तिमीले यो गर भनेर नागरिक समाजलाई बसेर छलफल गरेर तिमीले यो काम गर्दैौ भनेर लाग्न जरुरी छ।
हजुर।
जस्तै उदाहरणको रूपमा के हो भने अरू मुलुकहरूमा बेल्जियममा ट्रेडले यो काम गर्ने भनेर तय गरेको हुन्छ, राज्यकै तर्फ प्रतिको रूपमा काम गर्छ। रोजगारदाताको अर्गनाइजेसनले यो काम गर्ने भनेर तय गरेको हुन्छ, छुट्याइदिएको छ अनि सरकारले गर्छ।
छुट्याइदिएको भए सजिलो भयो।
तर उसले पनि के भने राज्यकै प्रतिनिधिको रूपमा काम गर्छ, तर ऊ निश्चित मापदण्डभित्र गर्छ, त्यो मापदण्डभन्दा बाहिर गएर गर्न पाइँदैन। हामीले पनि केही कुराहरू जिम्मेवार निकाय हो, राज्यको संरचना हो नि त, सबै निकायहरू संरचना हो भनेपछि त्यो संरचनालाई तपाईँले यो गर्ने, तपाईँको लिमिटेसन यो कानुनको दायराभित्र छिरेर यो गर्ने, अर्कोले यो गर्ने भन्दै गयो भने मलाई लाग्छ त्यसले कामको बाँडफाँड पनि हुन्छ र हामीले तल जो विपन्न वर्ग छ विपन्न वर्गलाई सम्बोधन गर्ने कार्यक्रमहरू लिएर जान पनि सक्छौँ।
अब यसमा अलिकति हामी वैदेशिक रोजगारीलाई पनि जोडौँ, यसमा चाहिँ के छ?
हजुर, वैदेशिक रोजगारीसँग अहिलेको सन्दर्भ हेर्दाखेरि करिब 43 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारमा गएका छन्।
हजुर।
विशेष गरी यो मलेसिया या मध्यपूर्वका देशहरू, चाहे कतार भन्नुहोस्, चाहे युएई भन्नुहोस्, चाहे साउदी अरब भन्नुहोस्, यी विभिन्न मुलुकहरूमा काम गर्ने नेपाली दाजुभाइहरू छन्।
खाडी मुलुकहरू।
अहिले पछिल्लो चरणमा हाम्रो के हो भने 6वटा मुलुकहरूसँग मात्रै हाम्रो श्रम सम्झौता भएको छ। यद्यपि 106 मुलुकभन्दा बढीमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू गइरहेछ, राज्यले खोलेको छ, जसले गर्दाखेरि वैधानिक रूपमा जान पाउँछ।
हजुर।
यो परिस्थिति हेर्दाखेरि अनि हाम्रो अर्को महत्त्वपूर्ण कुरो के देखिएको छ त भन्दा यहाँबाट जति मान्छेहरू जान्छन्, जानु पूर्व उनीहरू गाउँबाट आएका हुन्छन् र उनीहरू यहाँबाट जाँदै गर्दा तीन खालको क्याटेगोरी छ। एक खालको क्याटेगोरी जो पढे लेखेको छैन, उनीहरू डाइरेक्ट गाउँबाट आउँछन्, एयरपोर्टमा पुग्छन् र मध्यपूर्वका देशहरू या के छ भने मलेसिया जान्छन्।
हजुर।
उनीहरूले त्यसको बारेमा जानकारी नै केही हुँदैन। अर्को क्याटेगोरीको को छ भने कोरिया र जापान जानेछन्, जो ट्रेनिङको रूपमा या अन्य के छ भने रोजगारीको रूपमा जानेछन्। तेस्रो क्याटेगोरी भनेको विदेशमा गएका छन् विद्यार्थीको रूपमा या अन्य रूपमा, जो युरोप र अमेरिकामा उनीहरू त्यहाँ गएर बस्छन्। यो तेस्रो क्याटेगोरीको बारेमा खासै छलफल गर्न पर्ने अवस्था हामी कहाँमा त्यति देखिँदैन, तर रेमिटेन्सको हिसाबले त्यो ठुलो सङ्ख्यामा छ, त्यहाँबाट आउने पनि ठुलो सङ्ख्यामा छ।
हजुर।
तर कामको अवस्थाका बारेमा, उनीहरूको सामाजिक न्यायका बारेमा, अन्य बारेमा चाहिँ त्यहीँको कानुनले कभर गर्ने भएका कारणले गर्दा, त्यहाँको कानुन अलिक सकारात्मक भएका कारणले गर्दा, यहाँको तुलनामा सकारात्मक भएका कारणले गर्दा अलिक सहज हुनसक्छ। दोस्रो क्याटेगोरीको जापान र कोरियाको हकको कुरा गर्दाखेरि जापानमा मान्छे ट्रेनिङमा गएका हुन्छन्, उनीहरूको अवस्था पनि इन बिट्विन ठिकै जस्तो देखिन्छ र कोरियामा गएकाहरूको हकमा कहिलेकाहीँ दुर्घटनाका कुराहरू, कहिलेकाहीँ के छ अन्य समस्याहरू यदाकदा आइराखेका हुन्छन्, तर तुलनात्मक रूपमा अलिक कम देखिन्छ।
हजुर। हजुर। आइरहेको छ। हजुर।
तर के छ भने खाडी मुलुक र मलेसियाको हकको कुरा गर्दाखेरि संसारभरिमा दैनिक 1500 व्यक्तिहरू नेपालबाट जान्छन् र करिब 6वटा 7वटा लास हामीले भित्राइरहेका हुन्छौँ।
हजुर।
त्यो विशेष गरी खाडी मुलुक र मलेसियाबाट आउँछन्, कोरियाबाट रेयर छ, अन्यबाट छैन।
हजुर।
यो परिस्थितिले हेर्दाखेरि हामीले उनीहरूलाई त्यो जानु पूर्व नै हामीले सचेतना पहिले गर्न पर्छ जस्तो लाग्छ मलाई। त्यो जानु पूर्व सचेतना गर्दाखेरि गाउँ स्तरमै सचेतना गर्नुपर्छ। अब त स्थानीय निकाय भयो, तह पनि भयो, स्थानीय तह भइसकेपछि स्थानीय तह मार्फत पनि त्यहाँभित्र चाहिँ उनीहरू रोजगारी यहाँ नपाएका कारणले बाध्य भएर जान खोज्या, उनीहरू त्यहीँभित्र शिक्षकहरूसँग अरूसँग सम्पर्कमा रहेका हुन्छन्, उनीहरूलाई त्यहीँभित्र सम्बोधन गरेर ओरिएन्टेसन गर्नुपर्छ।
स्थानीय तह भइसक्यो।
पहिलो एउटा जानु पूर्वको कुरो।
हजुर।
दोस्रो कुरो कानुनले तोके अनुसारको जुन प्रक्रिया छ, प्रक्रियाभित्र उनीहरूलाई पठाउनुपर्छ। अहिले फ्री भिसा फ्री टिकटको अवस्था छ, केवल 10,000 मात्रै तिर्दाखेरि पुग्छ भन्ने छ। तर बिचबाट हेर्दाखेरि के हो भने 1 लाखभन्दा बढी, 1 लाख, 1.5 लाख, 2 लाख तिरेर मान्छेहरू गइरहेछ।
यद्यपि कति ठाउँमा त दलालहरूले उनीहरूलाई फसाएका धेरै घटनाहरू पनि छन्, धेरै नै ठुलो समस्या।
त्यो त झन् ठुलो समस्या के बन्यो भने पहिले चाहिँ के हो भने पैसा तिरेको रसिद दिन्थे, अहिले रसिदै दिँदैन, रसिद दिएको स्थिति हुँदैन, प्रमाण पनि भएन।
त्यो भएपछि प्रमाण नै भएन, भोलि त्यस्ता केही घटनाहरू यद्यपि आइहाले भने त प्रमाण भएन।
यो आइहाल्यो भने पनि त्यो समस्या छ। यो खालको अवस्था असाध्यै छ। त्यसले यहीँभित्र हामीले ओरिएन्टेसन गर्नुपर्छ र वैदेशिक रोजगारसँग जोड्दै गर्दाखेरि यहीँभित्र रोजगारी कम भएका कारणले गर्दाखेरि पनि हामी कहाँ समस्या आएको भन्ने मलाई लाग्छ। कारण अरू पनि धेरै छन्, तर महत्त्वपूर्ण आर्थिक कुरा हो, तर अन्य कारणले पनि गइरहेछन्।
जोडिएका।
कति आर्थिक सम्पन्न पनि वल्लो घरको पल्लो घरको मान्छे विदेश गएको छ, जसका कारणले गर्दाखेरि म पनि जानुपर्छ भन्ने साइकोलोजीले काम गरिरहन्छ।
हजुर।
दोस्रो बिचको बाटोमा जस्तै यहाँबाट एयरपोर्टबाट चढ्ने बित्तिकै एयरपोर्टमा पुग्नु अगाडि नै धेरैले वैदेशिक रोजगारमा गएपछि ट्याक्सी चढ्दै गर्दाखेरि पनि अलिकति बढी पैसा लिने, होटलले पनि अलिकति बढी पैसा लिने, अन्त पनि पैसा लिने, म पछि कमाइहाल्छु तिरिहाल्छु, म विदेश गएपछि त बोटमा पैसा फल्छ, म टिपेर ल्याउँछु पठाउँछु भन्ने साइकोलोजीले काम गर्ने।
हजुर।
यो खालले गर्दाखेरि तिर्नेले पनि सहज रूपमा तिर्ने, लिने पनि यसको त छँदैछ भने लिने। यसलाई पहिलो कुरो त के हो भने चेतना नै सँग जरुरी छ र उनको फ्यामिलीसँग, उनको त्यहाँको सोसाइटीसँग चेतना जरुरी छ।
हजुर।
दोस्रो उनलाई ओरिएन्टेसन, अनि वैदेशिक रोजगारमा जानु पूर्व उनीहरू त्यहाँ त जान्छन्, त्यहाँको धर्म, त्यहाँको संस्कृति, त्यहाँको अवस्था के छ थाहा हुँदैन। जस्तै के छ भने खाडी मुलुकमा जाँदै गर्दा केही मुलुकमा महिलासँग सिधा आँखाले हेऱ्यो भने पनि त्यो जेल सजाय हुन्छ। यहाँ त हाम्रो त्यो कल्चर छैन, त्यो छैन।
पक्कै पनि।
उसलाई त त्यो कल्चर पनि सिकाउनु जरुरी छ।
हजुर।
कहीँ छोइयो, हिँड्दा हिँड्दै छोइयो भने पनि त्यो के हो भने यसले इन्टेन्सनली गरौँ भन्ने हुन्छ, त्यो कल्चर छैन। यहाँ त त्यो खालको स्थिति छैन हामी कहाँ त। यहाँ भएका मान्छेले त यहीँको कल्चर सम्झन्छन् नि, भनेपछि उसलाई
त्यहाँको के छ भनौँ न, एउटा कानुनी कुरादेखि लिएर त्यहाँका मापदण्डहरू के के छन्, गर्न हुने र गर्न नहुने कामहरू के के हुन् भनेर त्यो चेतना, त्यो ज्ञानै दिएको छ, नदिएपछि
मापदण्ड त फेरि त्यो सिकाएकै छैन, चेतनै छैन, ज्ञानै दिएको छैन। त्यसले गर्दा त्यहाँको क्लाइमेटको बारेमा, त्यहाँको के छ भने कस्तो खालको छ, कस्तो खालको यहाँ हामी के हो भने काम गर्दा, यहाँ काम गर्दा 15 डिग्रीकोमा काम गर्छौँ, त्यहाँ गर्दा 50 डिग्रीको स्थिति फरक हुनसक्छ।
हजुर, स्वास्थ्य क्षेत्रमा यो प्रभाव पार्ने अझ यो।
त्यसले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा प्रभाव पार्ने कुरा रह्यो। त्यस्तै गरी तपाईँ त्यहाँको कानुनको कुरा हो, त्यहाँको संस्कृतिको कुरा हो, त्यहाँको परम्पराको हो, त्यहाँको धर्मको बारेमा हो, सबैले हामीले सिकाउनु जरुरी छ, तब मात्रै पठाउनु जरुरी छ। यहाँ 2 दिनको कोर्स भन्ने हुन्छ, कोर्स चाहिँ के हो भने लिएको हुँदैन, सर्टिफिकेट चाहिँ एयरपोर्टमा पुगेको हुन्छ अनि उनीहरूलाई केही थाहा पनि हुँदैन।
हजुर,
त्यसले पहिलो पाटो यहाँभित्रको ओरिएन्टेसन। दोस्रो बिचको बाटोमा उनीहरूले जस्तै जाँदाखेरिको अवस्थामा एयरपोर्टमा पुगिसकेपछि त्यो भिसाको फर्ममै भर्न सकेका हुँदैन, जाँदाखेरि पनि के भने भर्न सकेका हुँदैन,
यद्यपि आफ्नो नाम शुद्ध पनि उहाँहरूलाई लेख्न आउँदैन र आफू कुन कामका लागि गइरहेको छु त्यसको बारेमा नि उहाँहरू जानकार हुनुहुन्न।
आउँदैन कुन त्यो थाहा नै हुँदैन, कहाँ गएको, कस कहाँ गएको, के का लागि गएको, केही थाहा नै हुँदैन।
त्यो लाइनमा जब उहाँहरू बसिरहनु भएको हुन्छ त्यो दृश्य देख्दाखेरि एकदमै भावुक हुने खालको दृश्य हुन्छ के।
भावुक हुने स्थिति, यो परिस्थिति हाम्रो छ। त्यसले यसलाई कसरी के छ भने ट्र्याकमा लिएर आउने पहिलो यो काम हेर्नु जरुरी छ।
हजुर
त्यसै गरी गन्तव्य मुलुकहरूमा श्रम सम्झौता गरेर मात्रै पठायो भने त्यहाँको कानुन अलिकति कामयाब हुन्छ, लागू हुन्छ।
हजुर,
श्रम सम्झौता नगरी पठायो भने त्यहाँ कहिलेकाहीँ समस्या पनि आइराखेको हुन्छ। त्यसले गर्दा अब गन्तव्य मुलुकमा हामीले उनीहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, त्यहीँको ल अन्तर्गत गभर्न गर्ने हो। तर हाम्रो एम्बेसीहरू जुन पोजिटिभली हुनुपर्ने त्यो देखिँदैन देखिँदैन देखिँदैन।
जति जागरुकको हिसाबले हुनुपर्ने देखिँदैन।
खाडी मुलुकमा एम्बेसडर बन्न लालायित हुन्छन्, तर अन्य कुराले आकर्षित गरेका छ। त्यो मजदुरलाई सम्बोधन गर्ने, उनीहरूका समस्यालाई सम्बोधन गर्ने कुराले आकर्षित भएको छैन।
उनीहरूका समस्याहरू के के छन् सम्बोधन गर्ने ती कुरा। हजुर,
त्यसले गर्दा म यहाँ यति मात्रै निवेदन गर्न चाहन्छु, के रह्यो भने त्यो गन्तव्य मुलुकमा पनि हामीले हाम्रो संरचना परिचालन गरेर कसरी जान सक्छौँ त। त्यहाँभित्र पनि के हो भने वैदेशिक रोजगारमा गइसक्यो गन्तव्य मुलुकमा हाम्रो ट्रेड युनियनका हाम्रा संरचना पनि छन्, हाम्रो सपोर्ट ग्रुपहरू छन्, त्यहाँ छन्, तिनलाई त्यो संरचनालाई परिचालन गर्नु पर्यो।
पक्कै।
विभिन्न राजनीतिक दलका संरचनाहरू छन्, तिनलाई पनि परिचालन गर्नु पर्यो। तर त्यहीँभित्र पनि समस्या के छ भने कतारमा मैले एउटा इक्जाम्पल दिन चाहन्छु, 106वटा नेपाल हेर्ने सरोकार समूहहरू छन्। भनेपछि कोही जिल्लागत छन्, कोही जातिगत छन्, कोही पार्टीगत छन्, कोही त्यहाँभित्र पनि जुन खालको युनिटी हुनुपर्ने थियो त्यो युनिटी देखिँदैन।
हजुर,
त्यसले म के आग्रह गर्न चाहन्छु भने वैदेशिक रोजगारमा जति हामी जान्छन् त्यहाँ गएकालाई त्यहाँको न्यूनतम ज्याला प्राप्त गरेका छन् कि छैन, उनीहरूले सामाजिक सुरक्षा प्राप्त गरेका छन् कि छैन, सेवा सुविधा प्राप्त गरेका छन् कि छैन, त्यहाँको कानुनका बारेमा जानकार छैन, कानुनका बारेमा हामीले कसरी कार्यान्वयन गर्ने, यी यावत कुराहरूमा सम्बोधन गर्ने गरी जानुपर्छ।
जुन सेवा सुविधाका कुराहरू छन्।
र त्यो गर्न सक्यौँ भने त्यहीँ पनि ह्युमन राइट कमिसनले, नेपालको ह्युमन राइट कमिसन र उदाहरण दिन्छु, नेपालको ह्युमन राइट कमिसन र कतारको ह्युमन राइट कमिसनले एग्रिमेन्ट गरेका छ। त्यो एग्रिमेन्ट अन्तर्गत हामी जान सक्यौँ भनेर उसलाई के भने अदालतमा मुद्दा हाल्नेदेखि लिएर त्यो प्रोसिड्योरमा लगाउनु फेरि न्याय पनि पाएका छन्। त्यसले हामीले पहिलो काम त चेतना अभिवृद्धि गर्ने र उनीहरूलाई न्याय दिने प्रक्रियामा हामी लाग्न सक्यौँ, सहज हुनसक्छ। न्याय भनेको त्यहाँ वैदेशिक रोजगारीमा जाने भनेको त्यहाँ काम गर्ने, काम गरेर इन्कम आर्जन, इन्कम गर्ने, त्यो इन्कम गर्ने कुराहरूमा त उनीहरूलाई के छ भने त्यो सुनिश्चितता कसरी गर्ने त्यत्तिकै ध्यान दिन जरुरी छ।
हजुर, अब यहाँ लामो समयदेखि यो युनियनमा रहेर काम पनि गरिराख्नु भएको छ र अघि पनि हामीले कुराकानी गऱ्यौँ, जस्तो समानता कायम गर्ने एउटा तरिकाहरू छन्, यसका पनि आफ्नै प्रावधानहरू छन्, क्षेत्रहरू छन् र यसका नाममा एउटा समानता दिने नाममा, न्याय दिने नाममा विभिन्न सङ्घ संस्थाहरू पनि खोली पनि रहेका छन्। च्याउ उम्रे जस्तै नै अवस्था छ पक्कै पनि। तर अझै पनि यहाँले अब यहाँको विगत लामो यो अनुभवबाट पनि के देख्नु भएको छ, नेपालकै सन्दर्भमा चाहिँ अझै गर्नुपर्ने कामहरू बाँकी रहेको चाहिँ के देख्नु भएको छ?
महत्त्वपूर्ण के रह्यो भने हामी कहाँमा राज्य के छ भने अलिकति वेलफेयर स्टेट बन्ने कि नबन्ने भन्नेसँग महत्त्वपूर्ण कुरो। अब हाम्रो राज्य चाहिँ के छ भने परम्परा छ म भन्दिनँ, पछिल्लो चरणमा सकारात्मक छ।
हजुर
हाम्रो संविधानमा के लेखेको छ भने सामाजिक न्यायमा आधारित भनेर प्रिएम्बलमा लेखेको छ, असाध्यै महत्त्वपूर्ण कुरो छ।
हजुर,
दोस्रो के हो भने समाजवाद उन्मुख राज्य प्रणाली भनेको छ, हामी समाजवादमा विश्वास राखेर गर्ने हो। त्यस्तै गरी हकका कुरा गर्दाखेरि के छ भने सामाजिक सुरक्षासँग सम्बन्धित हक छ, त्यस्तै गरी तपाईँको रोजगारीको हक छ, त्यस्तै गरी अन्य खालका विभिन्न खालका हकहरू हामीसँग छन्। अपाङ्गतासँग सम्बन्धित हक छ, समावेशिता सहभागितासँग छ, आर्थिक रूपले विपन्न समुदायको हकको छ, सामाजिक न्यायको हक छ, होइन। त्यसै गरी विभिन्न खालका सुविधाहरू पनि छन्। जस्तै के छ त्यस्तै अन्य खालको एकल महिलालाई पनि सहयोग गर्ने कुराहरू छन्, हिंसा पीडित र जोखिमलाई सहयोग गर्ने कुरा छन्, प्रजनन स्वास्थ्यसँग सहयोग गर्ने कुरा छन्, बालश्रम उन्मूलनसँग सम्बन्धित छन्।
मुक्त कमाइहरूलाई मुक्त गरिएको कुरा, कमलरीहरूलाई मुक्त गरिएको कुरा, त्यस्तै गरी अन्य खालका धेरै छन्। त्यसरी युवालाई शिक्षा स्वास्थ्य दिने यहीँभित्र गर्ने भनेर सबै कुरा समावेश भएको छ। समावेश नभए म भन्दिनँ। यति नै कार्यान्वयनमा लग्यौँ भने ठुलो कुरो हुनसक्छ। महत्त्वपूर्ण पाटो भनेको चाहिँ कार्यान्वयनको पाटो हो।
हजुर
राज्यले जस्तै के हो भने 70 वर्ष पुगेकालाई पहिले के हो भने वृद्ध भत्ता, ज्येष्ठ नागरिक भत्ता भनेको थियो, अब एकल महिलालाई भत्ता थियो, अहिले पनि छ, त्यसलाई घटेर 65 पुगेको छ।
हजुर।
तर यो सबैले पाउने कि साँच्चै गरिबीको रेखा मुनिकाले पाउने त प्रश्न फेरि जुट्छ।
उच्च मध्य निम्नको एउटा क्याटेगोरी जुन छ, कसले पाउने भन्यो भने कसलाई बढी आवश्यकता छ,
उच्च जस्तै जस्तै कसलाई बढी आवश्यक हो उसले पाउने त होइन। जस्तै 2000 रुपियाँ लिनका निम्ति धनी वर्गकोलाई त्यति त्यो आवश्यक पनि छैन, त्यो 2000को चाहिँ एक कप चिया खान सक्छन्।
केही फरक पर्दैन त्यो पक्कै पनि।
तर त्यही 2000 चाहिँ गाउँको गरिबीको रेखामुनि रहेको त्यो ज्येष्ठ नागरिकहरूलाई जुन त्यो हामी त्यो पाउन सक्यो भने एक महिनाको खर्च उसको टर्छ, एक महिनाको खर्च टर्ने छ।
उनीहरूले महिनौ दिन कुर्न टर्छ पक्कै।
त्यसले गर्दा यो पाटोमा चाहिँ हामीले अलिकति सबैलाई समान भनेर पनि होइन, क्याटेगोरिकल्ली जसलाई जरुरी छ त्यसलाई दिने पर्ने हामी दिनुपर्ने अवस्था सिर्जना गर्नुपर्छ। जस्तै मृगौला उपचारदेखि लिएर अन्य उपचारसँग सम्बन्धित पनि जसलाई जरुरी छ त्यसलाई गरौँ। हुन त जरुरी त कसलाई छैन र,
स्वास्थ्य सबैको एउटै नै हो।
राज्यको निकायबाट सहयोग लिने बेलामा सम्पन्नहरूले धेरै 50 लाख, 1 करोड, 2 करोड, 10-20 करोड लिएको भन्ने आइराखेको छ मिडियामा। तर त्यही कुरो के रहँदा भन्दा तलको कमजोर व्यक्तिले 50,000 या 25,000 पनि पाउन नसकेको अवस्था छ, जो आर्थिक रूपमा विपन्न भएर मर्न लागेको अवस्थामा जनताका छोराछोरीहरूले हामी जस्तोले 150 150 उठाएर उपचार गर्नुपर्ने अवस्था पनि छँदैछ।
हजुर
त्यसले गर्दा त्यो पहुँचवालाले चाहिँ जुन पनि पाउने, जसको पहुँच छ त्यसले चाहिँ अझ त्यो मुलुकको रिसोर्सहरू धेरै पाउने, जो गरिब छ कमजोर छ त्यसले चाहिँ पाउँदै नपाउने अवस्था हामी कहाँ जुन छ त्यसलाई परिवर्तन गरेर कमसेकम पनि व्यवहारमा, कानुनमा धेरै परिवर्तन गर्नुपर्ने अवस्था छैन, कानुनमा धेरै कुरा छन्, तर व्यवहारमा चाहिँ हामीले त्यसलाई कसरी लागू गर्न सकिन्छ त्यो त्यत्तिकै ध्यान दिन जरुरी छ।
हजुर।
त्यसले गर्दाखेरि अहिले हामीले दुई तिनवटा कुरामा हेर्नुपर्छ। एउटा त यहीँभित्र जो मान्छे के छ भने काम पाइराखेका छैन, तिनलाई सिप कसरी सिर्जना गर्न सकिन्छ, त्यो सिप दिने र मुलुकभित्र रोजगारी सिर्जना गर्ने।
हजुर।
वैदेशिक रोजगारीमा जाने भन्दा मुलुकभित्र रोजगारी कसरी सिर्जना गर्न सकिन्छ त्यत्तिकै ध्यान दिन जरुरी छ। यहाँभित्र रोजगारी सिर्जना गर्न सक्यो भने दुईवटा काम हुन्छ, परिवारहरू एक ठाउँमा हुन्छ, वैदेशिक रोजगारका कारणले परिवार विखण्डन पनि भएको छ,
जानु परेन। यो विखण्डनका कारण फेरि धेरै विकृतिहरू पनि आएका छन्।
विकृति पनि आइरहेछ। हामीले अहिलेको वैदेशिक रोजगार गरेर पैसा त आइरहेछ, हामीले करिब 10 खरब वार्षिक हामी आम्दानी हुन्छ भन्ने छ, जिडिपीमा तपाईँको 30% जति चाहिँ यसले कभर गर्छ भन्छौँ।
तर
तर के रह भने उनीहरू सँगसँगै मरेको लास पनि हामी ल्याइरहेछौँ, हात खुट्टा हात बिछोडको पनि छ, बिछोडको पनि छ।
त्यो पारिवारिक बिछोडको जुन एउटा पीडा छुट्टै छ, बिचमा हुने दुर्घटनाहरू छुट्टै छन्।
हो, दुर्घटनाको मान्छे त्यो हामीले के भने दैनिक सालाखाला हेर्दाखेरि 5-6 जना लास हुन्छ, दैनिक 15-20 जना दुर्घटना परेको हुन्छ, त्यसको दायित्व हामीले लिनुपर्छ। त्यहाँभित्र रोग व्याधि धेरै कमाएर आएको छ, त्यसको के हो भने पैसा मात्रै कमाएको छैन, त्यो पनि कमाएको छ, त्यसको पनि जिम्मा हामीले लिनुपर्ने हुन्छ। भोलिको दिनमा राज्यको दायित्वभित्र हो। परिवार विखण्डनको पनि हामीले जिम्मा लिनुपर्छ। परिस्थिति हेर्नुहोस्, राम्रो पक्ष पनि धेरै छ, आर्थिक रूपमा राम्रो पक्ष छ, वैदेशिक रोजगारमा गई आइसकेपछि समृद्धितर्फ हामी लागेका पनि छौँ, त्यहाँबाट आइसकेपछि त्यहाँको राम्रो कुराहरूलाई हामीले यहाँ एप्लाई पनि गरिराखेका छौँ। तर त्यहीभित्र पारिवारिक विखण्डन र अन्य खालको विकृति पनि हामी कहाँमा त्यत्तिकै थपिएको
जस्तो यहाँले रोगकै कुरा जोड्दाखेरि पनि बाहिरबाट नेपालमा जब इन्ट्री हुन्छ, यहाँ हाम्रो एयरपोर्टमा त्यहाँ कुनै हेल्थ डेस्कहरू राखिएको पनि छैन, के के रोगहरू भित्रिरहेका हुन्छन् हामीलाई थाहा हुँदैन, जुन हावा भाइरसहरू त छँदैछन्, तर बाहिर अरू देशहरूमा जाँदाखेरि एकदमै कडा मेडिकल टेस्टहरू गर्नुपर्ने हुन्छ।
छैन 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 छँदैछ। हो हो हो, त्यता पनि थियो, हो, एकदम एकदम समस्या छ, समस्या छ।
यसले गर्दा त्यता पनि हामीलाई हानि नै पुर्याइ नै रहेको छ।
त्यसले यो परिस्थिति अब हामीले यहीँभित्र चाहिँ रोजगारीका अवसर यहाँ कसरी सिर्जना गर्ने, यहाँ त रोजगारीका अवसर सिर्जना गर्ने ठाउँ धेरै छ, त्यसले रोजगारीका अवसर कसरी सिर्जना गर्न सकिन्छ त्यत्तिकै ध्यान दिनु जरुरी छ।
हजुर।
र वेज हाम्रो के हो भने अहिले 9,700 छ, यसले यहाँ आकर्षित हुँदैन। कम्तीमा पनि गयो भने 15,000 के छ न्यूनतम ज्याला बनाउन सक्यौँ भने र यहीँभित्र चाहिँ रोजगारीको पनि संरक्षण गर्न सक्यौँ भने मलाई लाग्छ सकारात्मक अगाडि बढ्न सक्छ।
हजुर, अब यसमा अघि यहाँले कमलरी प्रथादेखि पहिलाको परम्परागत एउटा जुन दमन शोषणका कुराहरू पनि जोड्यौँ हामीले। यसमा विशेष गरी समाजमा यो शोषण र दमन हुँदाखेरि प्राय तीन प्रकारले नै हुन्छन्, कुनै अब संस्थागत या सांस्कृतिक कुराहरूमा होस् या व्यक्तिगत, यिनै कुराहरूबाट शोषण र दमन हुन्छ। र अहिले पनि हेर्ने हो भने संस्थागत रूपमा पनि विभिन्न सोचाइ, उसको म उसलाई अर्डर दिने हो, ऊ मभन्दा तलको हो, योहरू छन्। जस्तो धर्म नाममा छन्, कानुनमै छन्, धेरै समस्याहरू अझै पनि छन्। अब यसको अन्त्य चाहिँ हामीले कसरी गर्न सक्छौँ त?
यसलाई पहिलो कुरो त के हो भने हिजोको अवस्था र आजको अवस्था धेरै परिवर्तन भएको छ।
यद्यपि हामीले चिर्दै त लिएर आएका छौँ।
यद्यपि बाँकी छ, यद्यपि बाँकी छ धेरै।
हजुर,
जस्तै हाम्रो बुवा आमाको जेनेरेसनमा एक खालको संस्कार थियो, हाम्रो जेनेरेसनमा एक खालको थियो। अब अहिले मेरो छोराछोरीको जेनेरेसनमा के छ त भन्दाखेरि छुवाछुत प्रथा भन्ने पटक्कै छैन।
भावीमा अर्कै
त्यस्तै गरी पहिले के रह त भन्दाखेरि यो बोक्सी प्रथाको कुरा थियो, अहिले बिस्तारै बोक्सी प्रथाको हटेको छ, अब कम हुँदैछ।
कम हुँदैछ
छाउपडी प्रथा अझै पनि कायमै छ, यद्यपि धेरै कम भइरहेछ।
पक्कै। हजुर,
त्यसले हामीले के भने पहिलो त गलत कुराका विरुद्धमा चेतना अभिवृद्धि गरेर यो ठिक होइन भनेर ठिक पक्षमा हामी लाग्न जरुरी छ र त्यसलाई समाजलाई नै र युवाहरूलाई नै परिचालित गर्नुपर्छ, पहिलो महत्त्वपूर्ण कुरो। त्यसले यो कुरालाई मैले अघि पनि निवेदन गरेँ, हामीले शैक्षिक पाठ्यक्रमहरू छन् नि, पाठ्यक्रममा राख्न पर्ने कुरा के हो, पाठ्यक्रममा राखौँ। पाठ्यक्रममा राखिने कुरा छैन भने पनि कमसेकम 5 क्लासदेखि 10 क्लाससम्मको विद्यार्थीहरूलाई उपयुक्त कुराहरू चाहिँ त्यहाँ सिकाउने काम गरौँ। हप्तामा एक दिन क्लास लिएर भए पनि बरु के हो भने सिकाउँ। तिनकामा परेको छाप चाहिँ सकारात्मक हुन्छ, तर पछि गरेको कुरो चाहिँ फेरि बिहेभियर परिवर्तन हुँदैन।
किनभने सानोदेखि सिक्दै आएर त्यो त बढ्दै जान्छ, फैलिँदै जान्छ।
हो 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 हो
एकैचोटि ठुलो भएपछि सिकाउँदाखेरि त्यो न त्यति इफेक्टिभ हुन्छ।
हजुर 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 हजुर। त्यसले अहिले गाउँतिर पनि यहाँ काठमाडौँ सहर बजारमा पनि दलित, जनजाति, महिला या अरू हामी सबै सँगसँगै केटाकेटीहरू पढ्ने र सँगसँगै खाने भएका कारणले छुवाछुत प्रथा त इन भयो, उनीहरूले छुवाछुत भन्ने दिमागमै छैन, अब अहिले छैन।
अझै पनि यो जुन आफ्नो जात छ यसलाई, यो कास्टलाई चाहिँ उहाँहरूले रियल नभनिकन फेक पनि मनाएर नि त्यसरी बस्नु भएको पनि छ। किनभने हाम्रो समाजमा यही यस्तै कारणले गर्दा त बाध्य हुनुभएको उहाँहरू।
केही ठाउँमा होला तर धेरै ठाउँमा छैन। अहिले पछिल्लो चरणमा पोजिटिभ डिस्क्रिमिनेसनका कारणले गर्दाखेरि के भने दलितको रोजगारीमा पनि सहजता, त्यस्तै गरी दलितको तपाईँको के भने अन्य राजनीतिक प्रणालीमा पनि सहजता देखिएको कारणले गर्दाखेरि केही ठाउँमा रियर केस होला। बाँकीले चाहिँ के छ भने पहिले जुन जात परिवर्तन गरेका थिए, कसैले अन्य जात के भने दलित भए पनि दलित आफैमा जात त होइन, दलित एउटा त्यो वर्ग जस्तो हो, त्यो भए पनि त्यसलाई के रह त भन्दाखेरि परिवर्तन गरेर फेरि पुरानै ठाउँमा जुन वर्ग दलितकै वर्गमा आइराखेको अवस्था पनि छ, किन यहाँबाट पोजिटिभ रिजल्ट आउन सक्छ भनेर पनि लागेको अवस्था छ। र समाजमा पनि जुन पहिले अलिकति नकारात्मक दृष्टिकोणले हेर्ने थियो त्यो पाटो धेरै परिवर्तन भएको छ, धेरै भएको छ।
त्यसमा चेन्ज।
यो त हार्डली तपाईँको 1-2% बाँकी होला, तर धेरै छैन।
हजुर, अब हामी कार्यक्रमको अन्तमा छौँ। जस्तो समाजमा सामाजिक न्यायका लागि लडिरहँदाखेरि जस्तो समाजको धारणा भयो, त्यसको उपलब्धि अब कहाँ चाहिँ अलिक बढी आवश्यकता छ, यो सबै कुरालाई अवलम्बन गरेर अगाडि बढेर काम गर्दै जाँदाखेरि यसको विरुद्ध जो लडिरहेका छन्, जनचेतना फैलाउन जो अग्रसर छन् ती सङ्घ संस्थाका लागि पनि त एउटा अनुसन्धानको पनि कहिलेकाहीँ जरुरी हुन्छ। यसमा चाहिँ के भन्नुहुन्छ?
महत्त्वपूर्ण कुरो के रह्यो भने पहिले त स्टाटस के छ भनेर त्यो म्यापिङ पनि गर्नुपर्छ। जहाँ जहाँ त्यो सेलेक्टेड मुलुकभरि एकैचोटि म्यापिङ गर्न सक्दैन, त्यो गर्दा राज्यले गर्ने होला, पाइलट स्टडी गरेर पनि हामी जान सक्छौँ।
हजुर
र तर त्यसका लागि के भने सम्बोधनकै काम जरुरी छ। अझै पनि मलाई मेरो धारणा के छ त भन्दाखेरि हामीले जति काम गरिराखेका छौँ, कानुनमा धेरै कुरा छन्, कानुन अब धेरै सच्याउनुपर्छ भन्ने मलाई लाग्दैन, तर यसलाई प्र्याक्टिसमा चाहिँ के हो भने गरिब र धनीको बिचको विभेद हटाउन सक्यौँ भने मात्रै पनि धेरै कुरा आफै हट्न सक्छ। र के छ भने जहाँ अन्यायमा परेका छन् त्यसलाई न्याय दिन सक्यौँ भने फेरि सहज हुन सक्छ। त्यसले मेरो फेरि पहिलो हैकैमा जान्छु म, शिक्षा, स्वास्थ्य, खाद्य सुरक्षा, आवास र रोजगारलाई हामीले प्रायोरिटी दिनुपर्छ। र हामीले के छ भने ज्याला कमसेकम पनि खान पुग्ने फेयर वेज हुनुपर्छ र व्यक्तिहरूलाई वैदेशिक रोजगारभन्दा स्वदेशमै रोजगारीका अवसर सिर्जना गरेर यहीँभित्र चाहिँ उनीहरूलाई रोजगारका अवसर पनि सिर्जना गर्ने र यहीँभित्र नै उनीहरूले के भने मुलुकको डेभलपमेन्टमा लाग्ने वातावरण सिर्जना गर्नुपर्छ। र हामीले माथिदेखि तलसम्म चेतना अभिवृद्धि गर्ने, तलदेखि नै चेतना अभिवृद्धि गर्ने र राज्यले दिएका सुविधाहरू जे जे छन् त्यो सुविधालाई चेतना अभिवृद्धि गरेर उनीहरूलाई अगाडि बढाउनुतिर लाग्नुपर्छ।
हजुर, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष खिलनाथ दाहाल। आज हामीले उहाँसँग रहेर अन्तर्राष्ट्रिय सामाजिक न्याय दिवस मनाइरहँदा यसको जरुरत किन त, यो किन मनाइन्छ भनेर कुराकानी गर्यौँ। मानिस पक्कै पनि एउटा सामाजिक प्राणी हो। समाजमा कसरी बस्ने भनेर सुरु सुरुका दिनहरूमा कुनै एउटा लिखित कानुन थिएन, तर मानिस आफैले एउटा कानुन निर्माण पनि गरेका छन्। यसै सन्दर्भमा अगाडि बढ्दै जाँदाखेरि एउटा चाहिँ अलिकति शिक्षा चेतनाको कारणले गर्दा अलिकति अर्डर दिने बन्छ भने अर्को मानिस चाहिँ त्यसलाई कार्यान्वयन गर्ने मानिस बन्न पुग्दछ।
यिनै विभिन्न कुराहरूले गर्दाखेरि समाजमा एउटा दण्ड र पुरस्कारको पनि व्यवस्था गरिएको छ र यसकै एउटा रिजल्ट स्वरूप नै आजको यो असमानता, अविवेक र अन्याय अत्याचारको यो पृष्ठभूमि अझै पनि कायम नै छ। यसलाई चिर्नका लागि, समाजमा सामाजिक न्याय दिनका लागि पछिल्लो समयमा धेरै सङ्घ संस्थाहरू काम गर्नका लागि अग्रसर पनि भइरहेका छन्, यिनीहरूले काम पनि गरिरहेका छन् र यसलाई चिरफार गरेर सामाजिक न्याय दिलाउँदै अगाडि बढ्दा पक्कै पनि नेपाल एउटा समृद्ध नेपाल बन्छ भन्ने कुरालाई हामी आशा गर्न सक्छौँ। आजका लागि माउन्टेन संवादको समय समाप्त भइसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। भोलि पुनः फेरि उपस्थित हुने नै छौँ।